पत्रकारिता मेरो कर्म हो र यो कर्म गर्दै गर्दा मसँग को खुसी हुन्छन् को दुखी हुन्छन् भन्ने कुराले मलाई यति पनि फरक पर्नेवाला छैन। मेरो कर्मको धर्म हो सत्य बोल्नु, म सत्य बोलिरहन्छु, चाहे तपाईँलाई पचोस् नपचोस् म बोलिरहन्छु, सत्य बोल्न पर्छ। यसरी नै सत्य बोल्दै जाँदा पछिल्लो समय केही यस्ता व्यक्तिहरू जसले मलाई कमेन्ट मार्फत भक्कु गाली गर्नुभयो र पर्सनल मेसेजमा पनि उहाँहरूले मसँग निवै खोज्नुभयो, ती पात्रहरू को थिए भन्दा श्रम संस्कृति पार्टीका समर्थकहरू रहेछन् र उहाँहरूले जुन खालका मलाई कमेन्ट मार्फत पर्सनल टेक्स्ट मार्फत उहाँहरू न्यु खोज्ने, झगडा गर्ने, ततराम सुन्न नसक्ने, पढ्न नसक्ने गाली गर्नेहरू हर्क साम्पाङका कथित समर्थकहरू भन्नेहरूलाई म भन्छु, तपाईँहरू जस्तो मान्छे श्रम संस्कृति पार्टीको लागि हानिकारक छ। यस्तो किन हानिकारक छ भन्दा तपाईँ पहिलो नम्बरमा जे कुरा तपाईँले कमेन्ट गर्दै हुनुहुन्छ, मैले के कुरामा कमेन्ट गर्दैछु पनि तपाईँलाई थाहा छैन, तपाईँमा यस्तो धैर्यतै छैन कि के भन्न खोजिरहेको छ, के सुन्नुपर्ने हो, सत्यता के छ भन्ने कुरा थोरै धैर्य गरेर तपाईँलाई त्यो 5-10 मिनटको भिडियो पनि हेर्ने तपाईँलाई त्यो धैर्यता छैन क्या। चसक्क हेऱ्यो, फटक्क त्यसको जवाब दिइहाल्यो अनि झगडा गरिहाल्यो, कुरा बुझ्नु सुझ्नु छैन। आलु पाडे तरिकाले तपाईँले समर्थन गरेर हुँदैन। तपाईँ यदि हर्क साम्पाङको असल समर्थक हो भने तपाईँले बुझेर सोचबुझमा यो विवेक प्रयोग गरेर तपाईँले बोल्नुपर्छ र लेख्नुपर्छ। हर्क साम्पाङको जीवनमा यही भएको, उहाँले धेरै कुरो भन्नुहुन्छ र जनतालाई बुझाउन चाहनुहुन्छ, तर हर्क साम्पाङलाई मन नपराउने र अरू कसैलाई मन पराउने, अरू कसैका समर्थकहरू एबिसिडी नाम नलिउँ, उहाँहरूले हर्क साम्पाङको थोरै क्लिप्स मात्रै हेरेर कति धेरै गाली गर्छन्। त्यही भएर जातिवादी, पहिला हर्क साम्पाङले एमएनओका साथीहरूलाई भन्नुभएको थियो, एमएनओले खालि जातिको कुरा गर्ने, जातित्व द्वन्द्व गर्ने खालको त्यस्तो कुरा नगरौँ भनेर उहाँले बोल्नुभएको कुरामा खालि त्यो जातिको कुरा बोलेको मात्र कट गरेर त्यही कुरा ल्याएर क्रिटिसाइज गर्ने, ट्रोल बनाउने कामहरू भयो त। यो चाहिँ कस्तो भने यस्ता खालका यो चाहिँ रोग हो, यो श्रम संस्कृति पार्टीको लागि तपाईँहरू जस्तो मान्छे रोग हो र अरू एबिसिडी कसैको फ्यान फलोवर्सहरू जो हुन्छन् उनीहरू पनि उनीहरूको लागि रोग हो। त्यस कारण तपाईँ श्रम संस्कृति पार्टीलाई तपाईँ साँच्चै समर्थन गर्ने, हर्क साम्पाङलाई यो देशको होइन त्यो माथिल्लो निकायमा त्यो एउटा कार्यकारी प्रधानमन्त्री बनाउन चाहेको तपाईँले यो देशमा हर्क साम्पाङ जस्ता मान्छेले नेतृत्व गर्न चाहेको भने तपाईँ जस्तो मान्छे भाइरस हो। तपाईँको कारणले गर्दा हर्क साम्पाङ जस्ता मान्छे पछि पर्छन्, बदनाम हुन्छ। त्यसकारण तपाईँ समर्थक हो भने ध्यान दिएर पहिला यो भिडियो पनि हेर्नुहोस्, सुन्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। म तपाईँलाई बुझाउने प्रयास गरेको छु, होइन भने अघि गाली गर्नु मन लाग्छ भने गर्दा हुन्छ। अब प्रसङ्ग हो हर्क साम्पाङकै पार्टी, श्रम संस्कृति पार्टी र अदर्स पार्टीहरू, अरू पार्टीहरूको विषयमा हामी कुराकानी गरौँ। अलिकति के भन्छन् भने एकजना पात्रले के भन्दै थिए भने उनीले चाहिँ हाम्रो पार्टी भनेको चाहिँ एकदमै इन्टेलेक्चुअल व्यक्तिहरूको पार्टी हो, हाम्रो पार्टीमा चाहिँ एकदमै बुद्धिजीवी, पढी लेखेको होइन, डक्टरेट गरेका राम्रा राम्रा मान्छेहरूको मात्रै पार्टी हो। हाम्रो पार्टीमा कहाँ त्यो फोहोरी लेबरहरूको पार्टी होइन नि, हाम्रो पार्टी त एकदमै बुद्धिजीवी मान्छेहरूको, बुद्धिजीवी सर्कलहरूको एउटा जमघट हुने एउटा सदस्य भएको पार्टी हो भनेर चाहिँ बडो फुर्ती लगाइरहनु भएको थियो, किनभने उहाँहरूले चाहिँ अब देश बनाउनुहुन्छ अरे। तर यो देश बनाउनको लागि उहाँहरूले एउटा गठबन्धन पनि गरिरहनु भएको छ होइन, नयाँ नयाँ भन्नेहरूले गठबन्धन गरिरहनु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, यो देश बुद्धिजीवीहरूले बनाउँदैनन् र देश बन्नको लागि बुद्धिजीवी मान्छेहरू चाहिन्छ, तर त्यो खालको बुद्धिजीवी चाहिँदैन जुन खालको बुद्धिजीवीमा श्रम गर्ने एउटा मन हुँदैन। त्यसकारण यो देश बनाउनको लागि बन्न चाहिँ कसले बन्ने हो भन्दा चाहिँ श्रमजीवी जनताको कारणले गर्दा यो देश बन्छ र देशमा जनताले चाहेको श्रमलाई बुझ्ने र देशका लागि काम गर्ने, श्रम भनेको कर्मका काम गर्ने, काम देशका लागि सोचेर काम गर्ने नेता जनताले पाउन सकेन। यसकारण आज देशको हालत कस्तो भयो? आजसम्म यो देशमा बुद्धिजीवीहरूले यो देश नेतृत्व गरेको होइन र बुद्धिजीवी भन्ने गरेर प्रधानमन्त्री भएको होइनन्। पुस्तौँदेखि यो देशमा शासन गर्ने को थिए? बुद्धिजीवीहरू नै हो त हो होइन। र जनताहरूले, श्रमजीवी जनताले पटक पटक बुद्धिजीवी, उहाँहरू त बुझ्ने मान्छेहरू, उहाँहरू हामीभन्दा धेरै सोच्नु सक्ने मान्छेहरू, बुद्धिले हामीभन्दा माथि भएका मान्छेहरू भनेर उहाँहरूलाई जिताएर पठाएको देश के भयो आज? देश यस्तो अवस्थामा पुग्नुको पछाडि कसको हात छ? त्यस बुद्धिजीवी नेताहरूको हात छ। र यो देशले बुद्धिजीवी भनाउँदाहरू चिल्लो कुरा गर्ने, भ्रमको खेती गर्ने, टाइसुट कोट लाउने, चिल्लो गाडीमा हिँड्ने, भुइँको मान्छेलाई मान्छे नगन्ने, दास हुँ म, जनताको सेवक हुँ भन्ने, तर मालिक जस्तो शोषण गर्ने शोषकी भएर चाहिँ यो देशलाई नेतृत्व गरेका कारणले गर्दा आज देश पछाडि परेको र त्यस्तै नेता चाहिएको अझै। त्यस कारण यो देश बन्नको लागि चाहिँ श्रमजीवीहरूले बनाउँछ। र हर्क साम्पाङको पार्टीको कुरा गर्दैछु म। हर्क साम्पाङको पार्टीमा चाहिँ बुद्धिजीवी छैनन् अरे।
हर्क साम्पाङको पार्टी चाहिँ लेबरहरू, फोहोरीहरू, धुलै धुलो हिलाम्मे हुनेहरू, जुत्ता पनि राम्रोसँग लाउनु नजान्ने, टाई सुट त लाउनै नजान्ने, होइन, एकदमै ती भुइँ मान्छे लेबरहरूको पार्टी हो। यसमा बुद्धिजीवी पार्टी, बुद्धिजीवी मान्छेहरू छैनन्, बुद्धिजीवीले कसैले साथ समर्थन गरेका छैनन्। यसकारण हर्क साम्पाङको पार्टी फेलियर हुन्छ भने पहिला त्यस्ता खालका विवेक भएको मान्छेको यो दिमागको बिर्को खोलिनुपर्छ। किनभने यो देश श्रमजीवी जनताहरूले, श्रमिकहरूले नै बनाउने हो। आज विदेशहरूतिर श्रम बेच्न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी किन पुग्नु परेको छ भन्दा त्यो देशमा श्रम बेच्नु परेको छ, त्यो श्रम बेचाइले त्यो देश बनिरहेको छ। हाम्रो देश त्यही श्रम बेचेको रेमिटेन्सले पालिएको अवस्था छ। त्यस कारण यो देश बनाउनको लागि हर्क साम्पाङ जस्तो मान्छेको आवश्यकता छ। र हर्क साम्पाङ जस्तो मान्छे किन आवश्यकता छ म भन्छु। यो देशले बुद्धिजीवी मान्छे मात्रै खोजेन, यो देशले बुद्धिजीवी पनि भएको र श्रमिक पनि, श्रम पनि गर्ने नेता, काम गर्ने मान्छे यो देशले चाहेको छ। त्यो नेता को त? हर्क साम्पाङ बाहेक कोही पनि छैन। त्यस कारण हर्क साम्पाङ मात्रै हो। र अब बुद्धिजीवी कसलाई भन्ने? टक्क टाइसुट लाउने, चिल्लो गाडीमा हिँड्नेलाई बुद्धिजीवी भन्ने हो कि पढे लेखेर डिग्री हासिल गरेकोलाई मात्रै बुद्धिजीवी भन्ने के? खासमा बुद्धिजीवीको अर्थ के हो? बुद्धिजीवी भनेको चाहिँ डिग्रीले मात्र हुँदैन। बुद्धिजीवी चाहिँ केले हुन्छ भन्दा कामले पनि हुन्छ। र बुद्धिजीवी चाहिँ काम नगर्ने मान्छेको बुद्धि कामै लाग्दैन। त्यस कारण काम गर्ने मान्छे चाहिँ बुद्धिजीवी हो। श्रम गर्ने, अहोरात्र मेहनत गर्ने मान्छे बुद्धिजीवी हो। त्यस कारणले गर्दा यो देश बन्नको लागि अब हर्क साम्पाङ जस्तो एउटा दिशानिर्देश गर्ने मान्छे बुद्धिजीवी हो नि त, होइन? यो देशमा बुद्धिजीवी भनाउँदाले दिशानिर्देश गर्दा के के भयो? आज तपाईँले नयाँ र पुरानो सबैलाई हेर्नुहोस्, तपाईँले बुद्धिजीवी मानेकाहरूले नेतृत्व गरेका हो त, पाएको हो त, मौका पाएकै हो त, देश कहाँ गयो? जनताले चाहे जस्तो भयो भएन। त्यस कारण भन्दाखेरि एउटा नेता, असल नेता त्यो हो जसले दिशानिर्देश गर्न सक्छ, होइन, जनतालाई एउटा निर्देशन दिन सक्छ अथवा एउटा वेमा, ट्र्याकमा हिँडाउन सक्छ। त्यो निर्देश गर्न सक्ने र हिँडाउन सक्ने व्यक्ति हो, त्यो चाहिँ हर्क साम्पाङ नै हो। आज हर्क साम्पाङले दिशानिर्देश गरिरहेको छ, आफूले पनि श्रम गरिरहेको छ र श्रम गर्नुपर्छ भन्दै उहाँले सिकाइ पनि राख्नु भएको छ र त्यो प्र्याक्टिकल्ली पनि, थ्योरी पनि उहाँले धेरै बुद्धि दिइराख्नु भएको छ, सचेत गराइराख्नु भएको छ जनताहरूलाई र जनता सचेत भइरहेको छन्। हर्क साम्पाङ त्यो नेता हो जसको कारणले गर्दाखेरि हर्क साम्पाङ यो देशको आवश्यकता हुन् मैले भनिरहेको छु। पढेर डिग्री हासिल गर्ने मात्रै बुद्धिजीवी होइन, सचेत इमान्दारिता पनि चाहियो होला, कर्म गर्ने मान्छे पनि चाहियो होला। त्यो खालकोलाई चाहिँ बुद्धिजीवी भन्छ, त्यो चाहिँ हर्क साम्पाङ नै हो। र आजसम्म यो देशमा मालिकहरू मात्रै पायो, म जनताको सेवक हुने भन्ने तर मालिक हुने होइन, जनतालाई भुइँको मान्छे हेर्दैन अरे। तर हर्क साम्पाङ चाहिँ वास्तवमै एउटा मालिक होइन, एउटा सेवक बनेर जनताको काम गरिरहेका छन्। आज ऊ मेयर त हो नि त, होइन? र आज यो देशमा उनले मालिक होइन, सेवक भएर जनतासँगै बसेर त्यही धुलोमा त्यही माटोमा जनताको हात समातेर काम गर्न चाहिरहेका छन्। त्यस कारण हर्क साम्पाङ सही नेतृत्वका दिशानिर्देश गर्न सक्ने व्यक्ति, सचेत इमान्दार चाहिँ हुनु पर्यो होला नि त बुद्धिजीवी नेता भनेको त। हर्क साम्पाङको इमान्दारिता तपाईँले देख्नु भएको छ नि, उहाँले बोल्नु भएको छ नि, पाती बाह्र कसम खानुहुन्छ, उहाँले आफ्नो आमा बाउको कसम खानुहुन्छ र उहाँले भन्नुहुन्छ यो माटोको कसम खानुहुन्छ, मैले प्रतिज्ञा गरे अनुसार 5 वर्ष मलाई दिनुहोस्, यदि मैले देश बनाउन सकिनँ भने देश छोड्छु भन्ने व्यक्ति हर्क साम्पाङ। त्यस कारण हर्क साम्पाङ त्यो व्यक्ति सचेत इमान्दार व्यक्ति हो। र आज जनता सचेत हुनुपर्छ, जनतालाई सचेत गरेर राखेको छन्। देश बनाउन सक्ने नेतालाई तपाईँले छान्नुपर्छ, त्यो तपाईँलाई को लाग्छ भन्नु उहाँले प्रश्न गरिराख्नु भएको अवस्था छ। र देश बनाउने चाहिँ एउटा इमान्दार नेताले नै हो, इमान्दार व्यक्तिले नै हो, जो चाहिँ सेवक बन्न सकोस्, एकदमै भुइँको मान्छेसँग मिल्न सकोस्, भुइँको मान्छेसँग सहकार्य गर्न सकोस्, जनतालाई श्रमिक बनाएर उनले पनि श्रम गरिरहेका छन् र आफूले कहिले पनि म मालिक हुँ चिल्लो चाप्लो भएर एकदम टाई सुट लाएर होइन रवाफमा हर्क साम्पाङ कहिले पनि हिँडेनन्। उनी एकदमै साधारण होइन एउटा भुइँ मान्छेसँग जस्तो व्यक्ति हो त्यस्तै भएर हिँडिराख्नु भएको छ। उहाँको छेउमा फाटेको लुगा लाउने मान्छे आएर सेल्फी खिच्न सक्छ, तर टाई सुट कोट लगाएको मान्छेले उहाँसँग फोटोसम्म खिच्नु लाज मान्नुपर्ने अवस्था छ। किन? तर अहिलेको परिपाटी के छ, हिजोको नेताहरू टाई सुट लगाएको छ, आफ्नो लुगा नराम्रो छ भने एउटा श्रमिकले आएर फोटो खिच्न सक्दैन उसको, किनभने उसको लुगा, नेताको लुगा एकदमै सफा छ, उसको फोहोर छ, उसले कसरी लुगा के अरे फोटो खिच्न सक्छ? त्यो पनि नसक्ने अवस्था थियो। तर आज हर्क साम्पाङ अगाडि खुट्टामा चप्पल नलाएकोले पनि उभिएर आफ्नो नेतासँग फोटो खिच्न सक्छन्, आफ्नो अभिभावकसँग फोटो खिच्न सक्छन्। तर टाई सुट लाएर चिटिक्क भएर म नेता हो भन्ने मान्छेले आएर हर्क साम्पाङसँग फोटो खिच्न आँखामा आँखा जुधाएर कुरा गर्न पनि शर्माउनु पर्ने अवस्था छ। यो हो नेता हर्क साम्पाङ।
त्यसकारण हर्क साम्पाङ यो देशको विकल्प हुन् भनेर मैले भनिरहेको छु। त्यसकारण आजसम्म यो देशले नेता पायो, कस्तो पायो भन्दाखेरि चाहिँ बुद्धिजीवी, टाइसो टक्क लाउने, भ्रष्ट, मुखले ठिक्क पार्ने, चिल्लो चाप्ला कुरा गर्ने, जनतालाई भ्रममा राख्ने नेताहरू मात्रै पायो। तर अब जनता सचेत हुने बेला आएको छ। अब तपाईँले चुन्ने नेता हर्क साम्पाङ जस्तो चुन्नुपर्छ, जसले खस्रो बोल्छ, चित्त दुख्न सक्छ तपाईँलाई, तपाईँले भने यस्तो नहुन सक्छ, तर उसमा छल कपट स्वार्थ छैन। उनी निस्वार्थ भएर काम गर्छन्, जनतासँग रहन्छन्, देश बनाउने हुटुटी बोकेका छन्। उनलाई कुनै स्वार्थ छैन। चिल्लो गाडीमा हिँड्नुपर्छ भन्ने छैन, राम्रो टाइसुट लाएर हिँड्नुपर्छ, मालिक भएर भन्दै अराउने मान्छे मात्रै होइन, एउटा जमिनसँग भुइँसँग जोडिने व्यक्ति हर्क साम्पाङ हो। यस कारण हर्क साम्पाङ नै यो देशको विकल्प हुन्। नयाँ होस् या पुरानो, अहिले नयाँ भन्नेहरू पनि व्यक्ति नयाँ हो, तर स्वभाव शैली उही पुरानो छ। उनीहरूको बोली वचन त्यस्तै, त्यही तरिकाको चिल्लो चाप्लो छ, उनीहरूको रवाफ त्यही छ। अनि नयाँको भेषमा पुरानै व्यक्तिहरू आएर चाहिँ केही पनि हुनेवाला छैन। नयाँ भनाउँदाहरूको हरकत, नयाँ भनाउँदाहरूको ब्याकग्राउन्ड, नयाँ भनाउँदाहरूको उनीहरूको अहिलेको राजनीतिक स्टेटस तपाईँले एकचोटि छातीमा हात राखेर एनालाइसिस गर्नुभएछ मात्रै भने पनि, तपाईँ साँच्चै सचेत नेपाली जनता हो भने, तपाईँ सचेत व्यक्ति हो भने, तपाईँले सोच्नुभयो भने पक्कै पनि तपाईँको आत्माले तपाईँलाई भन्नेछ, तपाईँले जसलाई समर्थन गरिरहनु भएको छ त्यो व्यक्ति के ठिक छ, त्यसले देश बनाउँछ, तपाईँले सोच्नुपर्छ। तर जसलाई तपाईँ घृणा गरेर यो लेबर होइन, यो घमण्डी, यो मूर्ख, यसको पार्टीमा बुद्धिजीवीहरू छैनन्, यसले देशमा केही पनि गर्न सक्दैन भन्दै तपाईँले जसको विरोध गरिरहनु भएको छ, जसलाई तपाईँले मन पराइरहनु भएको छैन, कि त्यो व्यक्ति साँच्चै गलतै हो त? प्रश्न तपाईँले आफैले आफैलाई गर्नुहोस्। त्यो मान्छे साँच्चै गलत हो त? जसलाई आज कुनै पनि विरोध गर्ने विरोधीहरूले फसाउनलाई पनि, उनलाई गाली गर्दा पनि कुनै त्यस्तो शब्द पाएको छैन, जुन चाहिँ शब्दै नभेटिसके पछाडि मूर्ख, घमण्डी, होइन, खस्रो बोल्ने, बोल्नु नजान्ने, बोलेको बोले गर्ने, यही हो हर्क साम्पाङ लाग्ने आरोप भनेको। अरू के छ हर्क साम्पाङले? कहाँ भ्रष्टाचार गरेको छ? कसले कसलाई मारेको छ? उनले यो देशलाई घात हुने, राष्ट्रघात हुने के काम गरेको छ? केही पनि गरेको छैन। गरेको छ त यो देशलाई फाइदा हुने श्रम गरेर एउटा धरान उपमहानगरपालिकाको त्यो सर्वोच्च स्थानमा हुँदा पनि उनले आफ्नो 10 नङ्ग्रा खियाएका छन्, हातमा ठेउला बोकेका छन्, फाटेको चप्पल लगाएका छन्, फाटेको जुत्ता लगाएका छन्, धुलो माटोसँग उनी खेलेका छन्, भुइँ मान्छेसँग जनताहरूसँग उनी गाँसिएर काम गरिरहेका छन्, हातमा हात काँधमा काँध थापेर काम गरेका छन्। जहाँ जहाँ बाढी पहिरो जान्छ त्यहाँनिर उनी पुगेका छन्, जहाँ जनता रोएको छ त्यहाँ आँसु पुछ्न पुग्छन्। त्यस्तो व्यक्ति हो क्या हर्क साम्पाङ। जनताले चाहेको त यस्तै नेता हो। तर आज जनता अझै पनि भ्रमित छन्। सचेत भनाउँदाहरू, पढे लेखेका बुद्धिजीवी भनाउँदाहरूले आज जनतालाई फेरि पनि भ्रममा पारिराखेकै छ। र फेरि हिजोकै जस्तो होइन भनाइ नै छ नि, बोतल मात्रै नयाँ हो, त्यो भित्र भएको जिनिस चाहिँ उही पुरानै हो, बोतलको त्यो मोडल मात्रै चेन्ज हो। त्यस्तै हो अहिलेको स्थिति। त्यसो भए हर्क साम्पाङ न त बोतल मात्रै नयाँ होइन, उनी त भित्रैबाट नयाँ हो होइन। हर्क साम्पाङमा पुरानोको केही पनि छाप छैन। यति इमान्दारको पराकाष्ठ, इमान्दारको हदभन्दा माथि इमान्दारिता, देश बनाउँछु भन्ने त्यो हिम्मत, त्यो साहस र त्यागी, यस्तो त्याग कुनै पनि नेतामा तपाईँले भेट्नुहुन्न। नेताहरूले एउटा सामान्य नेतालाई तपाईँले भेट्नुभयो भने पनि उसको रवाफ र हर्क साम्पाङको रवाफ तपाईँले हेरे हुन्छ। एउटा लेबर, एउटा सामान्य एउटा तल्लो स्तरको लेबरको जस्तो उहाँको जीवनशैली छ भनेको त्यो त्याग गर्न सक्ने हर्क साम्पाङ हो। त्यस कारण हर्क साम्पाङ यो देशको विकल्प हो नि त। यसरी बुझ्नु पर्यो कुरो। बुद्धिजीवी, हाम्रो त बुद्धिजीवी भएको पार्टी हो, बुद्धिजीवी सर्कल हाम्रोमा त छ है, हर्क साम्पाङकोमा छैन। तपाईँको बुद्धिजीवी भनाउँदा यो देश बनाउने होइन, देश बनाउने श्रमजीवी जनताले हो र जनताले नै यो कुरो बुझ्नुपर्छ, सचेत युवाले यो कुरो बुझ्नुपर्छ। आज हर्क साम्पाङलाई सिद्ध्याउने खेलहरू भइराखेको छ। हर्क साम्पाङलाई यो देशमा टिक्न नदिने, राजनीतिबाट उनलाई होइन ओझेल पारिदिने प्रयास भइरहेको छ र त्यही गेमहरू भइराखेको छ। र हर्क साम्पाङलाई आज मान्छेहरू चाहिँ लागि परेर चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ, सिद्ध्याउन पाए हुन्थ्यो भनेर सिंहले दाउ छोपे जस्तो छोपिरहेको अवस्था छ, तर भेटाउन सकेको छैन। त्यस कारण समर्थकहरूलाई पनि तपाईँ समर्थन हावाको तालको होइन, आधो आधो समर्थक हुनु हुँदैन। तपाईँले के कुरा बोल्ने, के कुरा नबोल्ने, के कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ।
हैन? यति धैर्यता नहुने के को समर्थक? समर्थकको नाममा धब्बा, कलङ्क, भाइरसहरू तपाईँ यसरी हुँदैन। समर्थकले काहीँ न काहीँ करेक्सन गर्न पनि लगाउनुपर्छ। यहाँ गल्ती छ भने यहाँ गल्ती भयो पनि भन्न सक्नुपर्छ, हैन? जय जयकार गर्न मात्रै पनि हुँदैन। मान्छेमा मान्छेमा गल्ती हुन्छ नि, त्रुटि हुन्छ नि, हुँदैन र? आज मान्छेले हर्क साम्पाङ गल्ती देखाउने के हो? ए खस्रो बोल्छ, लेखेको लेखे गर्छ भन्ने कुराहरू छ नि त। हर्क साम्पाङ एक्लैले ती सबै कुराहरू देश बनाउँछु भन्दै गर्दा हर्क साम्पाङलाई तपाईँको साथमा म पनि छु है भन्दै जोडिएका मान्छेहरू तपाईँहरू हो भनेदेखि काहीँ कमी कमजोरी होला? त्यो कहीँ तपाईँले देखेको कमी कमजोरी भन्दा पनि धेरै ठुलो त देश बनाउँछु, देशभक्ति जुन उहाँको मनमा छ, उहाँको भिजनमा छ, त्यो ठुलो कुरा होला नि त। त्यसो देश बनाउनको लागि तपाईँले हर्क साम्पाङलाई साथ दिएको, त्यसो भए हर्क साम्पाङलाई तपाईँले साथ दिनुपर्छ। नेपाली जनताले एकपटक हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउनै पर्छ। हर्क साम्पाङ मात्रै विकल्प हुन्। धेरै पुरानोहरूले जनतालाई झुक्क्याए र अहिले नयाँ भनेकाहरू पनि गठबन्धन गर्दै आइरहेका छन्, तिनीहरूले पनि जनता झुक्क्याइरहेका छन्। कसै कसैले त ठाडै झुक्काइदिइराखेको छ, होइन? मेरो पार्टी भनेको छ, जनता उसको पार्टी भनेर लागेको छ, तर उनले सिधै भनिसक्यो मेरो पार्टी त कुनै पनि छैन। यस्ता खालका एउटा छद्मवेशी, होइन, राम्रा ठानेका नायक ठानेकाहरू खलनायक भएर पनि निस्किरहेको अवस्थाहरू छ र हर्क साम्पाङलाई पनि खलनायक बनाउने प्रयास भइरहेको छ। यदि चुनाव देशमा भएछ भने सबभन्दा यो देशमा चुनाव अब हुँदैन, के अरे यो फागुन 21 गते चुनाव हुँदैन नै, किनभने यसका लागि रोक्नको लागि विभिन्न प्रपञ्च रचिरहेको अवस्था छ। यदि चुनाव भएछ भने तपाईँले कसलाई चुन्ने? हर्क साम्पाङ जस्तालाई चुन्ने या त अरूलाई चुन्ने? तपाईँ आफैले बुझ्नुपर्ने हो। जनता आफै सचेत हुनुपर्ने बेला आएको छ, तपाईँले बुझ्नुपर्छ यो कुराहरू। अब मैले यति भन्दै गर्दा हर्क साम्पाङको महिमा गर्ने, हर्क साम्पाङको भजन गाउने, हर्क साम्पाङको भजन मण्डलीको एउटा यो व्यक्ति भने तपाईँले मलाई गाली गर्न पाउनुहुन्छ, गर्नुहोस्। अनि कसै कसै बुद्धिजीवीहरूले पत्रकारिताको नर्म्स सिकाएर मलाई भन्नुभयो र तपाईँले जे कुरो बोलिरहनु भएको छ त्यो एकजना व्यक्तिको मात्रै भएर तपाईँ एक पक्ष हिसाबले तपाईँ बोलिरहनु भएको छ। तपाईँ एउटा पत्रकार हो भने तपाईँ इथिक्सदेखि बाहिर हुनुहुन्छ, तपाईँले इथिक्स सिक्नुपर्छ भन्नु। मलाई त्यो इथिक्स सिक्न जरुरी छैन र मलाई सिकाउनु पनि पर्दैन पत्रकारिताको इथिक्स, किनभने जे सत्य हो त्यो कुरो हजार बार भन्न तयार छु म, तर जे कुरो गलत हो त्यसलाई म एकपटक पनि मुखबाट उच्चारण गर्न तयार छैन म। त्यस कारणले गर्दा यो देश हर्क साम्पाङ जस्तै त्यागी नेतृत्वले त्यागी नेताहरू जन्मिनुपर्छ अझै धेरै, जसमा देशभक्ति होस्, जसमा इमान्दारिता होस्। बोल्नु जस्तो सुकै खस्रो बोलोस् कि जस्तो सुकै बोलोस् त्योसँग कुनै सरोकार भएन, तर देश बनाउँछु भन्ने हुटुटी र इमान्दारिता हर्क साम्पाङमा जस्तो छ त्यस्ता नेता धेरै जन्मिनुपर्छ, जन्मिरहेको छ, त्यो जोसुकै होस् त्यस्ता मान्छेलाई समर्थन गर्नु र देश बनाउँछु भन्ने मान्छेलाई साथ दिनुपर्छ भन्नु यदि पत्रकारिताको इथिक्सभन्दा बाहिर हुन्छ भने म बोलिरहनेछु, एक पटक होइन, दुई पटक होइन, हजार बार बोल्न तयार छु। यदि मैले यस्तो बोल्दै गर्दा मेरो इथिक्सदेखि बाहिर जान्छु भने त्यसको लागि म तयार छु। त्यसकारण यो देशमा अब जनताले चुन्ने भने कसलाई चुन्ने? अझै समय छ, छातीमा हात राखेर तपाईँले एकचोटि सोच्नुहोला यो देश कसको हातमा जाँदा ठिक हुन्छ। जस्तो तपाईँले नायक बनाइराख्नु भएको छ, तपाईँले बनाएको नायक र जसलाई तपाईँले हर्क साम्पाङ जस्ता मान्छेलाई खलनायक देख्नु भएको छ भने तुलना गरेर आत्मसमीक्षा गरेर एकपटक आफैले आफैलाई जवाब दिनुहोला, यो देश कसको हातमा गयो भने देश बन्छ। काम गर्ने मान्छे देशलाई चाहिएको छ, त्यो चाहिँ हर्क साम्पाङ नै हो।